फुटबलको दुनियाँमा क्रिस्टियानो रोनाल्डोलाई नचिन्ने मान्छे सायद कमै होला। क्रिस्टियानो रोनाल्डो पोर्चुगलको एउटा बेहतरिन खेलाडीमध्ये एक हुन्, जसले कमभन्दा कम समयमा विश्वसामु आफ्नो नाम चिनाउन सफल भएका छन्। क्रिस्टियानो रोनाल्डो विश्वको टप खेलाडीमध्येका लिस्टमा पनि आउने गर्छन्। 5 फेब्रुअरी 1985मा फुचाल नामक पोर्चुगलको सहरमा रोनाल्डोको जन्म भएको थियो, जुन एउटा सामान्य घरको व्यक्ति रोनाल्डो हो। रोनाल्डोको जीवनकथा वा रोनाल्डोको जीवनशैली एकदमै नै दुःखदायी थियो। फुटबल प्रेमीहरूको धुकधुकी बनेको क्रिस्टियानो रोनाल्डो अहिले विश्वकै सबैभन्दा धनी फुटबलरमध्ये पनि एक हो। क्रिस्टियानो रोनाल्डोको बारेमा धेरै नै आश्चर्यजनक कुराहरू छन्, जुन यस भिडियोमा म तपाईहरूलाई बताउनेछु। क्रिस्टियानो रोनाल्डोलाई मान्छेहरूले रोनाल्डो भनेर मात्र बोलाउने गर्छन्, जुन एकदमै फेमस पनि छ। तर वास्तवमा क्रिस्टियानो रोनाल्डोको नाम क्रिस्टियानो रोनाल्डो डस स्यान्टस एभेरो हो, जुन उनको बुवाले अमेरिकी राष्ट्रपति रोनाल्ड रिगनबाट प्रभावित भएर उनले यो म्याच खेलेको थियो, जुन स्पोर्टिङ र युनाइटेडको बीच खेलिरहेको थियो, जसमा राम्रो पर्फर्मेन्स भएका कारण रोनाल्डोलाई युनाइटेड ग्रुपमा सामेल गरियो। रोनाल्डोले आफ्नो फुटबलको अभ्यास आफ्नो खुट्टामा केही भारी वजन साधनहरू बाँधेर प्रयास गर्ने गर्थ्यो, किनकि उसको मान्ना थियो कि यदि उसले आफ्नो खुट्टामा केही भारी सामान बाँधेर प्र्याक्टिस गर्यो भने त्यो खोल्न साथ उसको स्पिड एकदमै बढी हुन्छ। त्यही भएर ऊ जतिखेर पनि फुटबल प्र्याक्टिस गर्दाखेरि आफ्नो खुट्टामा केही न केही भारी बाँधेर मात्र खेल्ने गर्थ्यो। क्रिस्टियानो रोनाल्डो जब 14 वर्षका थिए तब उसको मुटुमा रेसिङ हार्ट नामक एउटा बिमारी पत्ता लाग्यो। डाक्टरले पनि भनिसकेका थिए उनलाई कि यो बिरामी उसको फुटबल करियरको एकदमै अन्तकाल समय हो, जुन उसले हार नमानिकन सर्जरी गराए र फाइनली सर्जरी ठिक पनि भयो। जब रोनाल्डो मात्र 16 वर्षको थिए तब म्यान्चेस्टर युनाइटेडले 14 मिलियन USD यानि कि 150 करोड भारु फिस दिएर उनलाई बुक गरेका थिए र 2018मा रोनाल्डोलाई इटलीले जुभेन्टस फुटबल क्लबबाट 112 मिलियन युरो यानि कि इन्डियन रुपिसमा भन्ने हो भने 950 करोड रुपियाँ फिस लिएको थियो। रोनाल्डोको पिताको एकदमै रक्सी खाने बानी भएको हुनाले उनको बुवा 52 वर्षको उमेरमा नै उनको बुवाको डेथ भएको थियो। यही कारणले रोनाल्डो कहिले पनि यस्ता सेवनहरू गर्न मन पराउँदैन र गर्दैन पनि। क्रिस्टियानो रोनाल्डोको लम्बाइ 6 फिट 1 इन्ची र तौल भने 80 किलोको छन्, जसमा मस्कुलर बडी। रोनाल्डोको शरीरमा मात्र 10% फ्याट रहेको छ, जबकि रम्प वाल गर्ने फेसन मोडलको शरीरमा 13.8% फ्याट हुन्छ। होला कि रोनाल्डोले एकदमै सबैभन्दा बढी जम्प गरिएको देखिन्छ। रोनाल्डोले चितुवा भन्दा पनि 5 गुणा ज्यादा पावरबाट जम्प गरेको स्पिड 130 किलोमिटर प्रति घन्टाको हुन्छ, जुन कि अन्तरिक्षमा भेजिएको अपोलो 11 रकेटको लन्च स्पिडभन्दा 4 गुणा अधिक छ। रोनाल्डो एउटा एकमात्र त्यस्तो खेलाडी हो जो कि 6 सालसम्म लगातार हरेक सिजनमा 50 भन्दा बढी गोल गरिएका छन्। फुटबलको इतिहासमा यस्तो गर्ने एकमात्र खेलाडी रोनाल्डो हुन्। हर महिनाको कमाई 38 करोड रुपियाँ भारूभन्दा पनि बढी छ। रोनाल्डोको नेटवर्थ भने 466 मिलियन डलर हो। अहिलेसम्मको रेकर्डमा हेर्ने हो भने इन्स्टाग्राममा सबैभन्दा बढी फलोवर्स रोनाल्डोकै छ। रोनाल्डो आफ्नो इन्स्टाग्राम एकाउन्टमा एउटा ब्रान्डसँगको यानि कि एउटा ब्रान्डको पोस्ट गर्नलाई लगभग 1.6 मिलियन USD dollar charge गर्छ। रोनाल्डोको पुरस्कारको लिस्टमा फिफा ब्यालन डी र युरोपियन गोल्डन सू अवार्ड्स 4 चोटि र IFFHS World's Best Top Division Score र FIFA Pro World Player of the Year, World Soccer Player of the Year जितिसकेका छन्।
अबसम्मको धेरै award.
हस्त साथीहरू, यो भिडियो तपाईँहरू कस्तो लाग्यो आफ्नो प्रतिक्रिया।